हामीले माइक्रोसफ्ट वर्डमा चाहिँ सेलेक्ट गर्ने सर्टकट तरिका भनेको यो माउसको कर्सर यो वर्डको फर्स्ट अगाडिपट्टि राखेर सिङ्गल क्लिक गर्यो भने चाहिँ लाइन सिलेक्ट हुन्छ। जस्तो मैले एकचोटि सिङ्गल क्लिक गरेँ, लाइन सिलेक्ट भयो। अर्को मैले डबल क्लिक गरेँ भने चाहिँ प्याराग्राफ सेलेक्ट हुन्छ। जस्तो मैले डबल क्लिक गरेँ प्याराग्राफ सेलेक्ट भयो। ट्रिपल क्लिक गर्दाखेरि चाहिँ होल पेज नै सेलेक्ट हुन्छ है त। मैले फेरि 1 2 3 1 2 3 गर्दाखेरि चाहिँ मेरो पुरै के भयो त, होल सिलेक्ट भयो। यसरी पनि सेलेक्ट गर्न सकियो अथवा तपाईँले यहाँनिर क्लिक गरेर यसरी पनि सेलेक्ट गर्न सकियो। यो चाहिँ सेलेक्ट गर्ने तरिका भयो। अब मैले चाहिँ यो माथिको मेरो चाहिँ यसलाई मैले फन्ट टेक्स्ट स्टाइल बनाएको थिएँ होइन, टेक्स्ट इफेक्टहरू राखेको छु, यसलाई रातो बनाएको छु, यसलाई चाहिँ अन्डरलाइन लगाएको छु होइन। यसलाई नर्मल कसरी बनाउँ त एकैचोटि भन्दाखेरि यसरी सेलेक्ट गर्ने अनि यहाँनिर क्लिक गर्ने पहिला यो जस्तै नर्मल बनाउनलाई के गर्नु पर्यो त, यसलाई यहाँ क्लिक गर्ने, त्यस पछाडि यहाँनिर गएर फर्मेट पेन्टर भन्ने छ, यो फर्मेट पेन्टरले यसरी सबैलाई सेलेक्ट गर्नुभयो भने सबै के हुन्छ त, नर्मलमा आउँछ है त। अनि त्यस पछाडि म यो तलकोलाई चाहिँ हटाउँछु। यो माथिको सुरुको यो डबल अन्डरलाइन कसरी ल्याउने त, यो वर्डको मुनि डबल अन्डरलाइन कसरी लिने त भन्दाखेरि कन्ट्रोल सिफ्ट डी गर्नु भने डबल अन्डरलाइन आउँछ है त, डबल अन्डरलाइन आउँछ। त्यसै गरी सिङ्गल अन्डरलाइन भनेको कन्ट्रोल you. त्यसै गरी यो वर्डलाई मात्रै अन्डरलाइन गर्ने, यो स्पेस बिचमा अन्डरलाइन स्पेस वर्ड भन्ने छ, यसलाई चाहिँ स्पेसलाई नभएर होइन यो वर्डमा मात्रै अन्डरलाइन कसरी गर्ने त भन्दाखेरि कन्ट्रोल सिफ्ट डब्लु गरेर यसरी हामीले चाहिँ अन्डरलाइन गर्न सक्छौँ। अनि त्यस पछाडि यो सेलेक्ट गर्दाखेरि यो टु र यो टुलाई मात्र कसरी सेलेक्ट गर्ने त, एकैचोटि कसरी सेलेक्ट गर्ने त भन्दाखेरि कन्ट्रोल थिच्ने, पहिला यसलाई सेलेक्ट गर्ने अनि फेरि कन्ट्रोल थिचेर यतापट्टिलाई सेलेक्ट गर्ने, कन्ट्रोल थिचेर है त, अनि त्यसरी हुन्छ। अब यो ए टू बी टूलाई सुपर स्क्रिप्ट भनेको माथि पावरमा लग्नलाई कन्ट्रोल सिफ्ट इजिकल टु गर्दाखेरि सुपर स्क्रिप्ट हुन्छ है त। ए को पावर बी को पावर जस्तो फ्यारेनहाइटको डिग्री माथि लेख्नु पर्यो भने कन्ट्रोल सिफ्ट इजिकल टु। त्यसै गरी सब स्क्रिप्ट अब बेसमा लिनलाई चाहिँ फेरि के गर्ने त भन्दाखेरि कन्ट्रोलसँग इजिकल टु मात्रै गऱ्यो भने बेसमा आउँछ है त। यो त भयो सर्ट। अब मैले हिजो अस्ति पनि एउटा अर्को भिडियो पनि बनाएको थिएँ, यो एउटा दुईवटा तिनवटा ड्यास हानेर इन्टर गर्दाखेरि के हुन्छ त भन्दाखेरि तपाईँको एउटा दुईवटा तिनवटा गरेर इन्टर गर्दाखेरि सिधा अन्डरलाइन आउँछ है, सिधा लाइन आउँछ। अनि तिनवटा इजिकल टु एउटा दुईवटा तिनवटा इजिकल टु हानेर यसो गऱ्यो भने डबल अन्डरलाइन यो सिधा धर्को आउँछ, डबल सिधा धर्को आउँछ। त्यसै गरी मैले चाहिँ एउटा स्टार दुईवटा स्टार तिनवटा स्टार होइन तारा हानेर इन्टर गऱ्यो भने चाहिँ डट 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 आउँछ है। अनि त्यसै गरी एउटा ह्यास दुईवटा ह्यास तिनवटा ह्यास गरेर इन्टर हान्यो भने चाहिँ चारवटा अन्डरलाइन। यो माथि चाहिँ हाम्रो डबल इजिकल टुले चाहिँ दुईवटा अन्डरलाइन के अरे अर्को भएको आएको थियो भने ह्यास हान्दाखेरि चारवटा अन्डरलाइन आउँछ है। त्यसै गरी मैले चाहिँ यहाँनिर मानौँ यो वर्ड ओन्लीको नभए म तल एउटा बनाउँछु। यहाँनिर मैले COW cow लेखेर अब यो काउको मुनि यो डब्लुको यहाँ माथि होइन कि, यो यहाँ माथि होइन कि होइन, मलाई चाहिँ कहाँनिर चाहियो भन्दा यो तल होइन, तल यो अन्डरलाइनमा चाहियो भने मैले कसरी ल्याउँछु त भन्दाखेरि सिफ्टसँग ड्यास एउटा दुईवटा तिनवटा ड्यास हानेर इन्टर गर्दाखेरि पनि मेरो अक्षरको तल्लोपट्टि भागमा आउँछ है त, है यो तल मुनि आएको छ है त।